अब यो निकट भविष्यमै एसईई को रिजल्ट आउँदैछ। विद्यार्थीहरूले एसईई को परीक्षाफल प्रकाशित भएपछि हैन कक्षा 11 र 12 अध्ययनमा चाहिँ केही अन्यलताहरू मैले देखेको छु विद्यार्थीहरूमा। या हामी अभिभावकहरूले उनीहरूलाई एजुकेट गर्न सकिराखेका छैनौँ अथवा शैक्षिक संस्थाहरूले पनि त्यति राम्रो परामर्श दिन सकेका जस्तो मलाई लाग्दैन। विद्यार्थी भाइबहिनीहरूले एसईई परीक्षा उत्तीर्ण गरिसकेपछि मैले के के अध्ययन गर्न पाउँछु भन्ने कुरा चाहिँ पहिलो कुरा चाहिँ यो नेपालमा के के अध्ययन गर्न पाइन्छ भन्ने कुरा एक्सप्लोर गर्दाखेरि बेटर हुन्छ जस्तो लाग्छ मलाई हैन। जस्तो अहिले हामी तत्काल एसईई उत्तीर्ण गरिसकेपछि विद्यार्थीहरूले नेपालमा चाहिँ पाँचवटा कार्यक्रमहरू अध्ययन गर्न पाउँछन् हैन। जस्तो पहिलो नम्बरमा नेपाल सरकारको जुन राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्ने कक्षा 11 र 12 हैन एउटा यो अध्ययन गर्न पाइन्छ। दोस्रो नम्बरमा यो चाहिँ
के तपाई लोक सेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा रेकर्ड गरी तयार पारिएको अफलाइनको माध्यमबाट पनि अध्ययन गर्न मिल्ने गरी एचडी क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027 र 9748309028।
एपी हैन एडभान्स प्लेसमेन्ट भन्छ हैन, त्यो पनि नेपालमा अध्ययन गर्न पाइन्छ। अर्को ए लेभल पपुलर भइहाल्यो हैन, ए लेभल पनि अध्ययन गर्न पाइन्छ। त्यसको अलावा सीबीएसई हैन बोर्डको कक्षा 11 र 12 पनि अध्ययन गर्न पाइन्छ र नेपालमा चाहिँ आईबी डिप्लोमा प्रोग्राम पनि अध्ययन गर्न पाइन्छ। भनेपछि कुनै पनि विद्यार्थीले एसईई परीक्षाको परिणाम आइसकेपछि अध्ययन गर्न पाउने चाहिँ पाँचवटा कार्यक्रमहरू रहेछ हामी कहाँ अहिले हैन। यो पाँचवटा कार्यक्रम मध्ये आफ्नो लागि कुन कार्यक्रम उपयुक्त हो भन्ने कुरा विद्यार्थीले छुट्याइसकेपछि दोस्रो नम्बरमा चाहिँ अनि विद्यालयको छनौट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ हैन। जस्तो कसैलाई आईबी डिप्लोमा अध्ययन गर्न मन छ भने कुन विद्यालयले आईबी डिप्लोमा कार्यक्रम चलाउँछ त हैन। आफूलाई एपी अध्ययन गर्न मन छ भने एडभान्स प्लेसमेन्ट कुन स्कुलले चलाइराखेको छ त, अथवा हैन एनइबीको चाहिँ कक्षा 11 र 12 अध्ययन गर्न मन छ भने हैन कुन कुन स्कुलहरूले चाहिँ त्यस्तो कार्यक्रमहरू चलाएका छन् हैन भनेर पहिला कार्यक्रमको छनौट गर्ने, कार्यक्रमको छनौट गरिसकेपछि त्यसमा विद्यालय छान्ने र अनि त्यो विद्यालयमा गएर अनि उपयुक्त विषय छनौट गर्दा हुन्छ भन्ने लाग्छ पहिलो नम्बरमा चाहिँ। दोस्रो नम्बरमा अब कार्यक्रम छनौट गरिसकेपछि मैले कुन विषय पढ्ने त भन्ने कुरा चाहिँ यो चाहिँ निकै जटिल र कठिन विषय हो भन्ने लाग्छ हाम्रो कन्टेक्स्टमा मलाई। किनभने अहिले यसो हेर्दाखेरि धेरै विद्यार्थीहरू जसले जुन विषय कक्षा 11 12 मा अध्ययन गर्नुभयो भविष्यमा त्यही विषय अध्ययन गरेको कारणले एउटा चाहिँ राम्रो पर्फर्मेन्स दिएको भन्ने चाहिँ धेरै कम सुन्न पाइन्छ। कारण के होला भनेर खोतल्दै गयो भने विद्यार्थीहरूले विषय छनौट गर्ने कुरा चाहिँ समाजले गाइड गर्यो, अभिभावकहरूले गाइड गर्नुभयो र हाम्रो भर्नाको आधारले गाइड गर्यो भन्ने लाग्छ। यो तिनवटा कुराले हैन। समाजले के गाइड गर्यो भने कुनै पनि विद्यार्थीले एसईईमा राम्रो ग्रेड लिएर आयो भने उनीहरूले चाहिँ हैन विज्ञान विषय नै पढिदिनु पर्ने, अथवा अभिभावकको चाहना र आकाङ्क्षा पनि सकेसम्म विज्ञान विषय नै लिएर पढोस् भन्ने, भएन भने म्यानेजमेन्टतिर जाने, त्यसपछि भएन भने ह्युम्यानिटिजतिर जाने, भएन भने त्यसपछि मात्रै शिक्षाशास्त्र अध्ययन गर्ने। यो चाहिँ समाजको अपेक्षा पनि यही देखियो, आम अभिभावकको अपेक्षा पनि यही देखियो। समाज र अभिभावकले विद्यार्थीको रुचिलाई चाहिँ केन्द्रमा राखेको पाइएन हैन। कुनै एउटा विद्यार्थीको कुन प्रोग्रामको कुन विषय लिने भन्ने कुरा चाहिँ विद्यार्थीको रुचि, क्षमता र उसको दक्षताले निर्धारण गर्ने नभई हैन अभिभावक र समाजको अपेक्षा र उहाँहरूको चाहिँ इच्छाले त्यसलाई चाहिँ निर्धारण गरेको पाइन्छ। यसरी जो व्यक्तिले सिक्नुपर्ने हो उसको आफ्नो इच्छा अनुसारको कार्यक्रम र विषय पढ्न नपाउँदा र अरूको इच्छा र विषय अरूको इच्छा र आकाङ्क्षा अनुसार पढिदिनु पर्दाखेरि चाहिँ त्यसले काहीँ न काहीँ विद्यार्थीको सिकाइमा चाहिँ असर गरेको पाइयो, हैन। हामीसँग समाजमा थुप्रै यस्ता उदाहरणहरू छन् जसले कक्षा 11, 12 या अन्डर ग्रेजुएटमा चाहिँ एउटा विषय र कार्यक्रम पढ्नुभयो, तर जीवनमा त्योभन्दा फरक क्षेत्रमा हैन राम्रो उपलब्धि हासिल गरेर अगाडि बढ्नु भएको हामीसँग थुप्रो नमुनाहरू छन्, हैन, हामीसँग थुप्रो उदाहरणहरू छन्। त्यस्तै यदि कुनै विद्यार्थीले आफूलाई लागेको इच्छा लागेको विषय अध्ययन गरेर अगाडि बढ्दाखेरि समाज र अभिभावकको इच्छाभन्दा पनि आफ्नो इच्छालाई केन्द्रमा राखेर निर्णय गरेर अगाडि बढ्दाखेरि चाहिँ उहाँहरू सक्सेस हुनुभएको एकदम राम्रो उदाहरणहरू हाम्रै हैन आँखा अगाडि हुनुहुन्छ, हाम्रै देशमा पनि हुनुहुन्छ। भनेपछि अब एसईईको रिजल्ट पछाडि विद्यार्थीले के पढ्ने, कस्तो कार्यक्रम पढ्ने र कुन विषय पढ्ने भन्ने कुरा चाहिँ अब हामीले छनौट गर्ने बेलामा चाहिँ मेरो एउटा नम्र निवेदन के छ भने हरेक विद्यार्थीहरूले अभिभावक, विद्यालयको शिक्षक र विद्यालयको चाहिँ काउन्सिलर तीनजना बसेर त्यो विद्यार्थीको लागि कुन विषय र कुन कार्यक्रम उपयुक्त हुन्छ होला भनेर निर्धारण गरेर अनि विद्यार्थीलाई हामीले सल्लाह सुझाव दियो भने विद्यार्थीले सफलता हासिल गर्ने कुरामा चाहिँ दुविधा रहँदैन। अब हामीले कसरी छान्ने त त्यो विषय, हैन, विषय कसरी छान्ने भन्ने कुरा चाहिँ यो अलिकति जटिल विषय हो, हैन। सबभन्दा पहिला विद्यार्थीले विषय छान्नुभन्दा अगाडि हामीले विद्यार्थीको बौद्धिकता के छ, उसको इच्छा के छ, उसको रुचि के छ भन्ने कुरा चाहिँ हामीले अध्ययन गर्नुपर्छ। विद्यार्थीलाई चिन्नु पर्यो। समाजले के इच्छा राखेको छ, अभिभावकले के इच्छा राख्नु भएको छ भन्नुभन्दा पनि विद्यार्थीलाई चिनौँ अनि विद्यार्थीलाई चिनिसकेपछि उसको रुचि अनुसारको विषय टुङ्गो लगाउनुपर्छ। अबको बाटो चाहिँ यही हुनुपर्छ भन्ने लाग्छ, हैन। अब कस्तो खालको विषय लिने त भन्दा म कस्तो खालको विद्यार्थी हो, मेरो बौद्धिकता कस्तो छ भन्ने कुरा निर्धारण गर्न सकियो भने अनि त्यो विद्यार्थीले कुन विषय लिएर पढ्दा उपयुक्त हुन्छ भन्ने कुरा बताउन सकिन्छ होला, हैन। मानौ मेरो भाषामा दक्षता छ, हैन, म चाहिँ शब्दसँग खेल्न सक्छु भन्ने यदि शिक्षकको अनुभव त्यो छ र मेरो रुचि पनि त्यसमा छ भने त्यो विद्यार्थीले अब विज्ञान पढ्नु ठिक हो कि होइन त, हैन। त्यस्तो विद्यार्थीहरूले भाषाका विषयहरू लिएर अध्ययन गर्दाखेरि, हैन, जस्तो मानविकीको चाहिँ, हैन, कक्षा 11, 12 मा चाहिँ भाषा कहाँ कहाँ काम लाग्छ त, कुन कुन विषय अध्ययन गर्दाखेरि मैले चाहिँ भाषाको बढीभन्दा बढी प्रयोग गर्न सक्छु र भाषाको माध्यमले मेरो आफ्नो क्षमता प्रस्फुटन गर्न सक्छु भन्ने लाग्छ भने विद्यार्थीहरूले ती विषयहरू पढ्नु पर्यो। जुन विद्यार्थीमा अलिकति लजिकल थिङ्किङ छ, हैन, क्रिटिकल थिङ्किङ छ र नम्बर स्किल राम्रो छ भने त्यस्ता विद्यार्थीहरूले चाहिँ विज्ञान र गणित विषयहरू लिएर कक्षा 11, 12 मा पढ्दाखेरि उनीहरू सफलता हुने चान्सेस चाहिँ एकदम हाई हुन्छ। कतिपय विद्यार्थीहरू यस्तो हुन्छन् जसले चाहिँ स्पेससँग खेल्न सक्छन्, हैन। स्पेससँग खेल्न सक्ने विद्यार्थीहरूले चाहिँ अलिकति यो भिजुअल आर्ट्सका विषयहरू लिएर अध्ययन गर्दाखेरि एकदम राम्रो हुन्छ। कतिपय विद्यार्थीहरू म्युजिकमा चाहिँ एकदम इन्ट्रेस्ट राख्ने हुन्छन्, हैन, भने उनीहरूको सिकाइमा म्युजिक कहाँनिर ल्याएर जोड्न सकिन्छ त्यस्ता विषयहरू छान्दा उपयुक्त हुन्छ, हैन। कतिपय विद्यार्थीहरू चाहिँ एकदमै भनौँ न प्रकृतिदेखि नजिक, हैन, प्रकृतिसँग जोडिन पाउँदा आफ्नो सिकाइलाई चाहिँ बेटर बनाउन सक्छन् भने त्यस्ता विद्यार्थीहरूले फेरि पनि विज्ञान विषयहरू लिएर अध्ययन गर्दाखेरि एकदम राम्रो हुँदो रहेछ। यसरी हेर्दाखेरि के देखिन्छ भने सबभन्दा पहिला विद्यार्थीको जुन बहुबौद्धिकता छ ऊ कुन एरियामा उसको बहुबौद्धिकता छ त्यो छुट्याउनु पर्यो। अनि विद्यार्थीसँग कुराकानी गरेर उनीहरूको रुचिको विषय के छ त्यसलाई आइडेन्टिफाई गर्नु पर्यो र त्यो दुईटाको आधारमा हामीले विद्यार्थीलाई चाहिँ एबिसी भनेर ल पहिलो चोइस तिम्रो रुचि यस्तो रहेछ, तिम्रो बहुबौद्धिकता यस्तो छ, तिम्रो सिक्ने शैली यस्तो छ, यो तीनवटा कुरा हेर्दाखेरि यो विषय अध्ययन गर्दाखेरि चाहिँ बेटर हुन्छ भनेर हामीले बताउन सकियो र उनीहरूलाई अप्सन दिन सकियो भने विद्यार्थीले आफ्नो रुचिको विषय, आफ्नो क्षमताको विषय अध्ययन पाउँदाखेरि डेफिनेटली अरूको रुचिको विषय र अरूले हैन डिसाइड गरिदिएका विषय पढेको भन्दा यसरी पढ्दाखेरि चाहिँ विद्यार्थीहरू सक्सेस हुने रेट चाहिँ एकदमै हाई हुन्छ र भविष्यमा उनीहरूले आफ्नो क्षेत्रमा चाहिँ राज्यलाई केही योगदान बन्ने नागरिक बन्छन् भन्ने लाग्छ मलाई हैन। यस्तो गर्न सकियो भने यसले दुईटा काम गर्छ। एउटा चाहिँ कतिपय अवस्थामा चाहिँ यसले ड्रप आउट रोक्न पनि सक्छ, किनभने मलाई मन लागेको विषय, मेरो रुचिको विषय, मेरो क्षमताको विषय मैले पढेँ भने मेरो कम्पेरिटिभली अरू विषयभन्दा त्यसमा मेरो ध्यान बढी जान्छ र मैले जुन सिकाइ छ त्यो सिकाइलाई मैले इन्जोय गरेँ भने म चाहिँ ड्रप आउट हुन्न। यदि मैले मेरो रुचिको विषय, मेरो क्षमताभन्दा बाहिरको विषय अध्ययन गरेँ भने त्यो अरूको लागि पढिदिएको जस्तो, अरूको लागि अध्ययन गरिदिएको जस्तो भयो भने त्यसले चाहिँ अलिकति ड्रप आउट हुने चान्सेस चाहिँ बढाउँछ भन्ने लाग्छ। त्यसकारण ती विषयहरू पढेर विद्यार्थीले के गर्न सकिन्छ भनेर अलिकति भविष्य चाहिँ हामीले देखाइदिन पर्छ होला। अहिले नै 10 कक्षा उत्तीर्ण गरेका विद्यार्थीहरू जो 14-15 वर्षका भाइबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई कुनै विषय पढ्दाखेरि त्यसको भविष्यमा त्यसको के छ त योगदान दिने क्षेत्रहरू भन्ने कुरा चाहिँ उहाँहरूलाई थाहा नहुन पनि सक्छ। त्यसकारण पनि हामीले विद्यालयमा चाहिँ यो एकाडेमिक काउन्सिलर र हाम्रो यो करियर काउन्सिलर, यो दुईजनाले चाहिँ विद्यार्थीहरूलाई चाहिँ यो आई ओपनिङको काम गरिदिन पायो भने विद्यार्थीहरूलाई कार्यक्रम, विषय र विद्यालय छान्न चाहिँ सहज हुन्छ भन्ने मलाई लाग्छ।